सुनेर आयो, तिमीले त्यसो गर्नु पाउँदैन भने हुन्थ्यो। हामीले भने त के गर्छौ के गर्छौ त भन्नुभयो। यति उफ्रिन्छ हिर्काएर मार्छ भन्ने डर थियो।
त्यस्तो पनि हिर्काएरै मार्ला जस्तो नि गर्छ त।
त्यसले त अब त्यसै भयो। अब त्यो पहिले बा भन्यो, किन बाबु भनी त्यो मगरको कुराले अब क्या अनि त्यहाँ गएर उसले उसको चाहिँ सहयोग गर्नलाई बा भनेर जाउँ न त्यहाँ उतातिर यसो घुम्न जाउँ भन्यो गाडीमा।
अँ
अनि जाउँ न जाउँ, राम्रो थियो, सरसल्लाह लाग्यो क्या। उसले पहिल्यै सरसल्लाह गरेर बसेर बा भनी भइरहन्थ्यो। अब बुढी उनीहरूको त्यो तिन चार हुल बुढी अब हाम्रो छोरो र हाम्रो बुढी यहाँ छ कि छैन भनेर तिमीहरू हेर है भनेर लाएर उनीहरू उतातिर गाडीमा पारेर के अब त्यहाँ उनीहरू फोन चलाउँछ, ल ल ल ल एक बेला छुट्टो छ उनीहरू भनेर जाउँ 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 यसो जाउँ न तलतिर जाउँ भनेर भन्यो। किन जानु पऱ्यो भनेर म जान्छु गर्छ, हात तेरिका जाउँ न हेर्नलाई त घुम्नलाई भने। अब गएको अब त्यो गर्नुलाई त के यसो के च्याप्प बनाइदिनुलाई त के उसलाई के नोक्सान पर्दैन। च्याप्प लगाएपछि अनि त्यहाँ अनि जाउँ न तलतिर भन्यो। अहिले जाउँ त जाउँ भने केही पनि हुँदैन भनेर यो मैले के भने उसले त्यो भन्दाखेरिमा तिमीहरूको जग्गा होइन क्या, तिम्रो कान जेठो छोराको यो जग्गाको को पो भने त अब दिनु पर्दैन उसलाई भने छोरै नै गरेर गर्छ त भनेको च्याप्प लगाइहाल्यो। अब म त के अरे के अरे अब अनि त्यो काम उसको सिद्धिएपछि बाबु यतिकै जग्गाको के तिमीले हाम्रो छोराले दिन्छ त, सबै सबै भएर खानु पाउँदैन, के लाग्छौ त, के गर्छौ त भनेर उफ्रिन थाल्यो। ए दशा भयो, छेउतिर गएर गाउँतिर गएर यसो यसो भन्दा पनि यत्रो खाऊ न, के अरे के अरे थियो भने यसो यसो गऱ्यो भन्दा सबै गाउँलेले मलाई मार्छ।
अँ त्यत्रो खाऊ भन्छन्।
के भन्नु अनि होइन भन्यो, हामीले बोलाउनु पर्दैन, नजाने भएदेखि हट्छ र पर्छ तिम्रो आतुरी परेको भने उसले चाहिँ चिया सिया खाइदियो भने बिस्तारै त्यो काम नहुन्जेल बा के हुन्छ केही पनि होइन, मैले त तिमीहरूले केही पनि चलाउन जेठो छोराको भागको लिन खोजेँ मैले भएर भने मैले त्यतिखेर भन्नु पर्थ्यो जेठालाई बोलाएर खोइ जेठो बोलेको जेठो बोलाउनु पर्छ भन्नु पर्थ्यो। केही हुँदैन केही हुँदैन बा, त्यस्तो त्यस्तो कुरा नि हो नि भनेर भन्यो। होला पनि अब सोझै मान्छे होला, के गर्छ
त्यो जेठो नआइकन जेठोलाई देखेको छैन, जेठोसँग कुरै नभइकन उसले लगेको।
अब सब टिप्प बनाएर अनि त्यहाँपछि चाहिँ भट्टाभट दुईवटा तिनवटा गाडी राखेर बिट्टी टिटी बनाउनु थाल्यो। अनि म ए के अरे तिमीले के भनेको थियौ भने के गर्छौ त तिमीहरू, के गर्न सक्छौ भने त्यहाँ गाउँतिर गएँ। अनि यसो यसो भन्छ नि त्यहाँदेखि यत्रो छ त्यस्तै राख्छ के हामीले भन्नु पर्दैन भन्छ। अब हुँदैन बा भने सिद्धियो अब त, अब कहीँ तिम्रो काम केही पनि छैन, अब मिल्दैन र भनेको। अब उसले त्यो तिमीले यसरी पास गरेर दिएपछि अब उसले दिन्छ त, अब जानै पर्दैन, हामीले जाउँ जाउँ भने जानु किन जानु पर्दैन, अब कुटिया छैन, अब ऊ तिमीले दियो उसले खायो अब भने अब उतै सोद्धा नि उतै सोद्धा नि केही पनि छैन, तिम्रो छैन अब भने। अब त्यहाँ कता कता अब जहाँ पनि थियो त्यो केही पनि नभए नि होइन। अब बुढी गएर यसो यसो गऱ्यो भएर अरूले लगाएर भन्दाखेरि त्यहाँ भन्दाखेरि आज गयो भोलि गयो के भयो कसो भयो त्यत्तिकै हरायो, त्यो जम्मै उसैको भयो। अब आफूले गर्ने
अब गर्ने ठाउँ छैन, खेती गरेर खाने ठाउँ छैन।
छैन।
अहिले चाहिँ त्यहाँ फिटाएर गएला कसको बारीमा खन्ने गरे त कहिलेकाहीँ?
अहिले त छैन भने नि भयो, छ भनौँ भने अलिअलि राखिदिएको रहेछ। अहिले तल तल चाहिँ माझ माझ ठुल्ठुलो पाटा जम्मै खाएर छेउछेउको चाहिँ यसो देखाएर खै भने उके तिम्रो भन्ने उसलाई त उसित बोल्नै नआउने, के गर्छौ त, के गर्नु सक्छौ भयो उफ्रिन्छ।
तपाईँले सोध्नुभयो खोइ त मेरो बाबु मलाई खेती गरेर खाने ठाउँ कहाँ राखिदिस् त भनेर सोध्नु भएन?
अब भन्दाखेरि मलाई के सोध्छौ त, तिमीले दिया मैले दिया, के गर्छौ त भनेपछि अरूले सोध्यो भने अब सोध्नु कुरा अब भन त भन, यसो यसो भन्यो भने यत्रो खाना तिमीले दिएको छ, उसको भए त नि भने मैले त अलिकति पो भने अलिकति भयो नि धेरै भयो नि, उसले तिमीले दिएको जति भए लिने थियो नि त्यसले, उसले कति लिएको छ त्यो अब उसले
अनि नक्सा हेर्नु भयो भने त तपाईँले पहिला दिने बेलामा नक्सामा कति दियो भनेर थाहा भएन?
त्यहाँ पनि अब त्यहाँ कसले बोलिदिने, त्यहाँ मान्छे मगर जति जम्मै उसैको भइगयो, बाहुनहरू पनि बाहुन अब को छ जङ्गली मान्छेले तैँले के अरे भनिदिने मान्छे छैन, उसको अर्काले गरेको काम उसको काम थाहा न बल्ल त्यो कति त बल्ल बल्ल थाहा पायो भयो भन्ने बखरी भयो भयो। अनि सोद्धा गएको थिएँ कुन ठाउँमा चाहिँ त्यो ठाउँमा के के गरेर थाहा छ।
ए
अब त्यहाँ
तपाईँले गएर त्यहाँ लेखपढ गर्ने ठाउँ भनिदिनु भयो भने त यस्तो यस्तो गरे भनिदिनु भयो भने त
त्यो गएको थिएँ, त्यो त्यसको अब मैले सोधेको पनि छैन, ऊ गएको थियो के भयो कसो भयो, अब अहिलेसम्म त्यत्तिकै बसेको हो कि आउनै छ कि हुनै छ कि, अब ऊ चाहिँ मैले
तिनीहरू मान्छे आयो भने यस्तो यस्तो भयो भनेर भनिदिन सक्नुहुन्छ।
भनी त भने अब
त्यहाँ मान्छेहरू त्यो गएको ठाउँको मान्छे आउँछ नि त सोध्नलाई, सोद्धाखेरि यस्तो यस्तो गरे हो भन्न सक्दै सक्दैन।
अनि भने तिमी मेरो गल्ती भइरहेको छ, सबैजनाले त्यही भन्छ, के के भयो
तपाईँको गल्ती हो कि होइन के थाहा रहेन, उनीहरूले पो हेर्छ, तपाईँलाई थाहा हुन्छ गल्ती। छोराले लगेर सही गर भनेपछि गर्नलाई तपाईँको गल्ती हुन्छ कि हुँदैन भन्ने कुरो उनीहरूले हेर्छ नि त।
होइन। अब नहुने भएदेखि उसले कसरी गर्यो हामीले भन्न नि गएको थियौँ, उसले त दुई तिन ठाउँमा गएर भन्दाखेरि पनि उसको भइसक्यो त्यो अब त्यो पाउन भने अब आफूले दिने औँला थाप हालेर अब फेरि अहिले नि हुने हो र।
ए अनि तपाईँहरू चाहिँ अब बुढेसकालमा कहाँ गएर खानु भन्छ, त्यो भन्ला नि त त्यो ठाउँको मान्छेले, अब बुढाबुढी चाहिँ कहाँ जाने, कहाँ खाने, कहाँ बस्ने भन्दैला नि त।
त्यो सबै आफ्नो टोलको आफ्नो मान्छे भएको म गर्छु नि, म यहाँ जाउँ यहाँ जाउँ हिँड भने कि भएर लिएर मलाई लिएर गएर मेरो त छैन भयो भने अब मुख्य कुरा मैले त्यो भन्दै भन्दा भन्दै उसले के भन्यो अरे के गर्यो अरे भन्दा भन्दै त्यस्ता ठाउँ उसो नलागौँ भन्ने आफ्नो मान्छे माया लाग्दो भएको ज्यान छोडेर काम गरिदिन्थ्यो। अब उनीहरू त उसले जानी जानी भन्ने
अनि छोराहरू थियो त तपाईँको आफ्नै छोराहरू थियो त थिएन त?
अब को छ जेठोले त्यही लाइनमा हो त्यो गर्ने, अरू को छ जेठोले त जम्मा खराब फुल बनायो।
त्यही एउटा मात्र हो छोरा तपाईँको,
अब त्यति थियो। अनि अब भएको जग्गालाई चाहिँ अब जग्गा राख्लाई चाहिँ पुछारतिर अलिअलि राखिदिएर अलिअलि अरू ठुल्ठुलो पाताहरू छर्लक्कै उसरी अब गऱ्यो। जहाँ अब जहाँ जतिखेर पनि उसै ऊ म हुन नि हो, म जान्न पनि जान्दिनँ, थाहा पाउन्न, उसले भनेपछि त गाउँघरको मान्छे पनि भन्ला भएर म चुपै लागिरहेँ। अब अहिले पछि भएपछि त सकियो, अब जहाँ गए पनि सकियो, यति तिमीहरूको यति यति ठाउँ
त्यो सक्यो भन्छ सबैले। ए
अब गयो तिमीले बर्बाद गरिहाल्यौ, अब उसको हातमा पऱ्यो, अब आउँदैन। अब फेरि
आउँदैन भन्छ। आयो भने के हुन्छ त?
अब लिनु पऱ्यो भन्छ उनीहरूले, कसले कसले दिन्छ।
तपाईँको आफ्नो एक एक भाग आयो भने के हुन्छ त्यो जग्गामा? एक एक भाग, एक भाग तपाईँको, एक भाग आमाको भाग आयो भने
अब त्यो धेरै जग्गा उसैले खाइगयो, छेउछेउमा भएको जग्गा दिएकै छ जग्गाको ऊ त्यहाँदेखि भन्छ पुछारमा अलिअलि दिन्छ। उसलाई भन्दाखेरिमा अरूले भन्दाखेरिमा तिमीले जानेनौ गऱ्यौ, अब हामी त्यसमा हामी सक्दैनौँ। उसको अब अदालतदेखि काम गरेर आएर
त्यो फिर्ता गरिदिनु मिल्दैन अरे अदालतले? अन्याय गर्यो नि त, त्यो त अन्याय हो नि त।
अब खोइ
अन्याय गर्न मिल्छ त? बुढो मान्छे सोझो मान्छे भन्दैमा अन्याय गर्नुहुन्छ त?
अब त्यो खोइ गरिदिने गरिदियो अब
त्यो अदालतले गरिदियो भने के हुन्छ नि?
हुन्छ नि, अहिले गरेर झन् हुँदैन होला।
किन नहुने नि, जानियो त।
जाउँ न यसो गरिदिनु पऱ्यो बरु। अब
अदालतले फिर्ता गरिदिन्छ त्यो जग्गा त। तपाईँ आफ्नो भाग त चाहियो नि, काम गरेर खानु परेन बाउ पालाको भाग।
अब सबैले हेर्नु नि छैन भन्न सक्दिनँ, ठुल्ठुलो पाटा जम्मै खायो, छेउछेउमा अलिकति अलिकति उता आफ्नो राम्रो राम्रोपट्टि आफूले खनजोत गरेर काम गर्यो, छेउछेउमा भएको अलिअलि चाहिँ खोइ त भन्दाखेरि उ क्या भन्ने नि, अब कसले भन्ने
अँ अँ ए भइहाल्यो त नि, त्यहाँ राखिदिएकै रहेछ, राखिदिएपछि के चाहियो त अब, त्यसै भयो।
छैन। अब त्यो राखिदिए भन्नुभयो यति यति जग्गा छ जम्मा त्यो पाटो चाहिँ जम्मा खाइदियो, यसो गर्यो भन्दाखेरिमा अब सबैजनाले के भन्यो अलिकति उ पनि नगरिदियो क्या। अब त्यसले
गरिदिने मान्छे छैन कि त्यो गाउँतिर बोलिदिने मान्छे छैन।
अब कसैले पनि बोलेन नि, खोइ त
तल्लो घर माथिल्लो घर वल्लो घर पल्लो घर इष्टमित्र गाउँघरका दाजुभाइ आफन्त कोही पनि थिएन त।
भए पनि अब कसैले पनि गएन नि। अब ऊ अहिले दौडिरहेको थियो, उसले बोलाएको छ, उसले भनेको छ, उहाँ गएको थियो दुई तिन ठाउँमा त्यो जाने नि गएको हो, अब नगएको त होइन। अब के भन्यो कसो भन्यो अब मलाई भन्न नि भएन, म बेसी होला नि त नि मिला होला नि भन्दा भन्दै सँगै सिद्धियो।